नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, भर्खर मात्र कक्षा 11 को रिजल्ट आएको छ। आज म तपाईहरुलाई यो भिडियोमा कक्षा 11 को रिजल्ट सजिलैसँग ग्रेड सिट सहित अथवा मार्कसिट अथवा ग्रेड सिट सहित कक्षा 11 को रिजल्ट सजिलैसँग कसरी चेक गर्ने र यदि तपाईसँग नेटको पहुँच हुनुहुन्न भने एसएमएस मार्फत सजिलैसँग कक्षा 11 को रिजल्ट कसरी चेक गर्ने त भन्ने कुरा म तपाईहरुलाई यो भिडियोमा सिकाउनेछु। त्यसको लागि साथीहरू, तपाईहरुले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाईहरुलाई म कक्षा 11 को रिजल्ट ग्रेड सिट सहित र एसएमएस मार्फत चेक गर्ने सजिलो तरिका चाहिँ सिकाउनेछु साथीहरू। र साथीहरू, त्योभन्दा पहिला म तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहेँ। सबैभन्दा पहिले तपाईहरुले यो भिडियोलाई अनिवार्य रूपमा लाइक गर्नुहोला। यहाँनिर तपाईँ लाइकको बटन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर लाइक गर्नुहोला। र आगामी दिनमा एमके प्रोडक्सन युट्युब च्यानलबाट जति पनि नयाँ नयाँ भिडियोहरू अपलोड हुन्छन् ती भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि तपाईहरुले एमके प्रोडक्सन युट्युब च्यानललाई सब्सक्राइब गरेर यतापट्टि घन्टी अर्थात् बेल आइकन आउँछ, यसलाई पनि क्लिक गरेर माथिको अलमा क्लिक गर्नुहोला। ओके साथीहरू, अब म तपाईहरुलाई ढिलै नगरिकन कक्षा 11 को रिजल्ट मार्कसिट सहित कसरी चेक गर्ने त भन्ने कुरा सिकाउने छु। तपाईहरुले कक्षा 11 को रिजल्ट मार्कसिट अथवा ग्रेड सिट सहित चेक गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा नेट ओपन गर्नुपर्ने हुन्छ। यदि तपाईहरुको मोबाइलमा नेट चल्छ भने तपाईहरुले ग्रेड सिट सहित चेक गर्न सक्नुहुन्छ भने, यदि तपाईहरुको मोबाइलमा नेट छैन भने तपाईहरुले एसएमएस मार्फत चेक गर्न सक्नुहुनेछ कक्षा 11 को रिजल्ट। र साथीहरु, तपाईहरुको मोबाइलमा यदि नेट कनेक्ट छ भने अथवा तपाईहरुको मोबाइलमा नेटको पहुँचमा हुनुहुन्छ भने तपाईहरुले आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। जस्तै साथीहरू, मेरोमा यहाँनिर देख्न सक्नुहुन्छ क्रोम ब्राउजर भनेर। यो क्रोम ब्राउजर प्रायः जसो सबैको मोबाइलमा क्रोम ब्राउजर हुन्छ साथीहरू। र यदि तपाईहरुको मोबाइलमा क्रोम ब्राउजर छैन भने तपाईहरुले आफ्नो मोबाइलमा युसी ब्राउजर अथवा ओपेरा मिनी कुनै पनि ब्राउजर होला, ती ब्राउजरलाई ओपन गरेर ओपन गर्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर यसलाई क्रोम ब्राउजरलाई ओपन गर्छु र क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि साथीहरू, माथिनिर यहाँ सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ neb.ntc.net.np भनेर तपाईहरुले यसलाई यहाँनिरबाट सर्च गर्नुपर्ने हुन्छ। neb.ntc.net.np तपाईहरुले आफ्नो कुनै पनि ब्राउजरबाट सर्च गरिसकेपछि तपाईहरुकोमा यस्तो इन्टरफेस खुल्नेछ साथीहरू। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ 11 रिजल्ट 2076 भनेर देख्न सक्नुहुन्छ। र साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ सिम्बल नम्बर र डेट अफ बर्थ हान्नको लागि यहाँ तपाईहरु ठाउँ देख्न सक्नुहुन्छ। सिम्पली तपाईहरुले अब यहाँनिर आफ्नो कक्षा 11 को चाहिँ सिम्बल नम्बरको ठाउँमा सिम्बल नम्बर आफ्नो कक्षा 11 को सिम्बल नम्बर हान्नुहोस्। जस्तै म यहाँ एकजना साथीको चेक गर्दैछु, 14 सिम्बल नम्बर हानिसकेपछि आफ्नो सिम्बल नम्बर हानिसकेपछि फेरि डेट अफ बर्थको ठाउँमा तपाईँले आफ्नो डेट अफ बर्थ हान्नुहोस्। सिम्बल नम्बर र डेट अफ बर्थ हानिसकेपछि साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा सबमिटको बटन देख्न सक्नुहुन्छ। सिम्बल नम्बर र डेट अफ बर्थ हानिसकेपछि तपाईँले यहाँनिर सबमिटमा क्लिक गर्नुहोस्। अब तपाईँको चाहिँ ग्रेड सिट सहित कक्षा 11 को रिजल्ट आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ साथीहरू। यसरी तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नाम, सिम्बल नम्बर अनि तपाईँको रेजिस्ट्रेसन नम्बर, स्कुलको नाम अनि तपाईँहरूको कुन कुन विषयमा कुन कुन अथवा कुन कुन विषय कुन कुन सब्जेक्टमा कति कति ग्रेड आयो त भन्ने कुरा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ र तपाईँको टोटल जिपिए कति आयो त भन्ने कुरा यहाँनिर देख्न सक्नुहुनेछ। र साथीहरू, अब म तपाईँहरूलाई यदि तपाईँहरू नेटको पहुँचमा हुनुहुन्न भने सजिलैसँग एसएमएस मार्फत कक्षा 11 को रिजल्ट कसरी चेक गर्ने त भन्ने कुरा अब म तपाईँहरूलाई सिकाउन गइरहेको छु। ओके साथीहरू, त्यसै तपाईँहरूले कक्षा 11 को रिजल्ट एसएमएस मार्फत चेक गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर NEB space अनि तपाईँहरूको आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोस्। र तपाईँहरूले आफ्नो सिम्बल नम्बर टाइप गरिसकेपछि 35001 मा तपाईँहरूले म्यासेज सेन्ड गर्नुभयो भने एसएमएस मार्फत कक्षा 11 को आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू, आगामी दिनमा यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै आजको लागि छुट्टिन्छु। धन्यवाद साथीहरू।